मेरो फेस देखा त भाइरल भइहाल्छ।
त सुरु नगर्दै लास्ट कमेडी गरेँ त्यहाँ। Hello everyone, welcome back to my channel. Hope you guys सबजना सन्चै हुनु होला र हामी पनि एकदम सन्चै आराम छौँ। अनि अहिले चाहिँ हामी जान लाग्यो, उता म्याच हुँदैछ। म्याच कौन जाने हो? ओइ, यो पनि जाने रहेछ। त्यही भएर हतार हतार गरेर यो ढोका कसले थुन्छ त? यो ढोका।
यो अजिले।
ल, अहिले चाहिँ हाम्रो चैते दसैँको
तेरो भ्लगमा के हो साँच्चै? तेरो भ्लगमा मेरो फेस देखा, भाइरल हो के?
यसै। मिलियन कट्यो त्यसै।
ए, ल, हामी चाहिँ अहिले अब उता मामा घरतिर।
नदेखा होला, यही हो। चला यही हो कि यसको?
ओए, कुचिस, कुचिस, कुचिस। हामी चाहिँ अहिले त्यहाँ ग्राउन्डमा गएर भेट्छु है। यहाँ चाहिँ बरनडाँडा भर्सेस म्याङ्गो गाइज। कहाँको म्याङ्गो भन्ने?
खै, यिनीहरूको के म्याङ्गो? ए, उताको।
कुन ठाउँको म्याङ्गो भन्ने?
ए, त्यही के भन्छ अरे? त्यही के पुर्कोट तल के अरे गाउँ? गाउँडाँडा।
ए।
गाउँडाँडा होइन के? रामकोटको के हो कि?
ठामडाँडा?
अँ। त्यताको के उनीहरूको?
यहाँ चाहिँ मान्छे दर्शकहरू अलिअलि छन्।
उम्सेतिर।
खादा हो।
उहाँलाई हार्दिक धन्यवाद।
ओ, राजा सर, स्वागत छ। राजा सर, स्वागत छ। सर्भिस बल हान्छु यहाँबाट।
तपाईँलाई एउटा काम भनौँ, तपाईँ यताले बाबु, यताले। तपाईँलाई एउटा काम भनौँ, तपाईँले अरू केही नगर्नु। यहाँ पानी, चटपट,
ए मामा, चटपट बेच्नु ल्याउनु नि यहाँ।
अनि चुरोट, चिसो, त्यति राख्नु यहाँ अब।
यहीँ विशालकै पसल छ, यहीँ चन्नीमै छ पसल।
भनेको मान्दै मान्दैन।
डब्लुडब्लुडब्लु च्याम्पियन भनिदिनु त।
खाली सिसा पुरा भर न चिसोको।
Hello everyone, this is the next day है। अहिले चाहिँ म लमजुङ जाँदैछु। सामान प्याक गरेर हिँडिसकेको अवस्था। कस्तो उल्टो आयो हो। त्यही हो, अब एक्लै छु, बिस्तारै आइरहेको छु। अहिले चाहिँ डुम्बे आइपुगेँ। डुम्बेबाट यहाँबाट चाहिँ 42 किलोमिटर छ। अब भिडियो अब कन्टिन्यू दिनै पाएको छैन होइन, अस्तिको भिडियोबाट बल्ल आज यता आउन भयो। अब भ्लग बनाउन नि अलि टाइम मिलेन। सो लास्ट लास्ट डुलो क्या बाटो फेरि। ठिक छ, अब एक्लै छु, अब बिस्तारै जान्छु। अब कतिखेर पुग्छ हेरौँ। अबको बसाइ भनेको लमजुङतिर 2.5 वर्ष गोर्खा बसियो, त्यसपछि चाहिँ अहिले 2.5 वर्ष पछिको बसाइ चाहिँ अहिले लमजुङ। अब कस्तो हुन्छ हेरौँ बसाइ। अस्ति चाहिँ सामान छोड्न आएको थिएँ होइन, त्यो भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले। अस्ति सामान छोडेपछि अहिले कति त्यही 5-7 दिन बसेर चाहिँ म फेरि लागियो आफ्नो कर्मथलो भने के भन्ने अब। आउन त आइपुगेँ, कहाँ आइपुगेँ, यहाँ पानी देखेर रोकिदिएँ। कहाँ आइपुगेँ हामी? एक्लै त लास्टै झ्याउ हुन्छ कि। पानी, खानेपानी त होला नि यो। पानी त राम्रै आयो। कहाँ हो, कहाँ हो, ठाउँको नामै थाहा भएन। के हो, त्यहाँ त पुरै रातै हो त। यहाँबाट कस्तो क्लियर नआएको। मौसमै लास्टै भइसक्यो अहिले जताततै। अब खडेरी पर्छ अनि अहिले जताततै डढेलोले गरेर मौसम अलिकति जङ्गल चाहिँ दामी जङ्गल रहेछ। म नि अब लाग्नुपर्ने हुन्छ, किनभने अब कहाँ आइपुगेँ भन्ने कुरो ठ्याक्कै थाहा भएन। ल, अहिले चाहिँ म आइपुगेँ लमजुङ सुन्दर बजार फुलबारी हुँदै अब कता कता भएर अहिले चाहिँ म ठ्याक्कै बेसी सहर नगरपालिकाको ठ्याक्कै गेटमै आइपुगेको छु। कस्तो अनक्लियर देखाएको है। यो चाहिँ यता भित्र जाने बाटो भयो होइन। अनि ओहो, बस्दा बस्दा पुठै दुखेछ भने के भयो हो, सामान लोड भयो कि लास्टै। ठ्याक्कै यस्तो कस्तो अनक्लियर देखाएको है। यहाँ आइपुगेको छु, मौसम अलि क्लियर छैन। ठिक छ, अब यहाँबाट सायद धेरै छैन होला, म पनि लाग्छु अब। यहाँ चाहिँ गेट चाहिँ दामी बनाएको।